पीएस गोलेकोमा चाहिँ पैसा छ तर सरकारकोमा चाहिँ पैसा भन्नुहुँदैछ। तर सेम अगर हामीले हेऱ्यो भने 19 भन्दा पहिला पनि 25 साल राज गर्ने तपाईँ पनि एसडिएफसँग बसेर काम गर्नु भएको हो होइन। एसडिएफले पनि जुन गर्दाखेरि चाहिँ राज्यमा त ऋण त लागेकै थियो नि त। तर हामीले त्यो प्रकारले चाहिँ चामलिङले चाहिँ जुन प्रकारले चाहिँ पीएस गोलेले जहाँ पनि जाँदाखेरि चाहिँ आशीर्वाद दिइरहेको छ मान्छेलाई, जे पनि बाँटिरहेको छ पैसा होइन, त्यो त देख्नु पाएको थिएन नि त। तर राज्यमा त ऋण त थियो नि त पहिला पनि त। अहिले ऋण त जस्तो प्रकार हेऱ्यो भने हजुर भन्नुहोस्।
ऋणको कुरा गर्दाखेरि हेर्नु, सहज सरकारलाई चाहिँ भारत सरकारलाई चाहिँ सबै सरकारले ऋण लाग्छ होइन।
त्यो त ऋण त छ नि त, तर हजुर
तर एउटा कुरा नि, ऋणको कुरा गर्नुभयो तपाईँ निकाल्नुभयो, म जानकारी गराउन चाहन्छु अघि। ऋण चाहिँ हाम्रो 1975 सालमा भारत मिलाएर भएको, भारतको नियम अनुसार कानुन अनुसार त्यहाँदेखि हाम्रो सिक्किम सरकारले ऋण लिनु पाउँछ, ऋण दियो। र 1975 सालदेखि लिएर चाहिँ अस्ति 2019 सम्म सरकार चल्यो है, यो 45 वर्षको, 45-46 वर्ष सरकार चल्यो। र 44 वर्ष सरकारमा चाहिँ सिक्किमलाई केवल 6000 करोडको डाइरेक्ट लोन थियो, सिक्किम सरकारले ऋण लागेको थियो। भनेपछि यो 5 वर्षमा त एसकेएम सरकारले 11,200 करोड ऋणमा डुबाएको छ। भनेपछि त करिबन करिबन डबल चाहिँ पैसा चाहिँ यो सरकारले लियो नि त। तर अब यो चाहिँ के भन्छ, जस्तो पूर्व सरकार चाहिँ, पूर्व सरकारमा व्यवस्था ठिक थिएन है, सरकार कमजोर भयो, सरकारको आर्थिक स्थिति मजबुत हुन्छ भन्ने मुद्दामा आएको हो नि त यो पार्टी।
त्यही त, तर पूर्व सरकारको त धेरै चिज करप्सनहरू आएको थियो नि त हामीले
र पूर्व सरकारले भन्दाखेरि त राम्रो गर्नु पर्यो नि त। तर पूर्वभन्दा अहिले त तपाईँले कम्पेयर गर्दाखेरि पूर्वभन्दा पनि खतम भयो भन्दैछ नि त जनताले।
होइन। ठिकै छ होइन, सुन्नुहोस् न
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ उहाँहरूमा जस्टिफाई हुँदैन। उहाँले नयाँ व्यवस्था परिवर्तनको कुरा गरेर आएको सरकार हो है।
होइन, तर एउटा कुरा चाहिँ नि गणेशज्यू,
उहाँले त प्रेमसिंह गोलेज्यूले त भन्नुभएको कि मेरो राजनीति चाहिँ सिक्किममा ऋणमा डुबेको सिक्किमलाई चाहिँ उकास्नको लागि आएको भनेको हो नि त। उहाँले म धन सम्पत्ति कमाउँदिनँ भनेको, तर उहाँ चाहिँ सरकारमा आउने बित्तिकै सबभन्दा पहिला उहाँले आफ्नो घर बनायो, घर निर्माण गरेको। सबभन्दा पहिला सरकार आउने बित्तिकै आज उहाँ बस्ने सरकारी जो निवास छ त्यसलाई एकदम महलमा परिणत गरेको छ। उहाँकोदेखि लिएर फर्निचरदेखि लिएर हरेक कुरा परिवर्तन गरेको छ। आज जो मन्त्रीहरू बसेको छ, मन्त्रीहरू बसेको बङ्गलाहरू जम्मै जम्मै चाटाचिरिक बनाएर राम्रो बनाएको छ। आज सबैभन्दा 5 वर्षमा उहाँको मन्त्रीहरूले, उहाँको नेताहरूले जुन तरिकाले सिक्किममा घर बनाएको छ, त्यो त त्यस्तो घर बनाउनु त पूर्व सरकारमा 10 साल 15 साल लाग्यो होला नेता, तर 5 वर्षमा बनाएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू जुन चाहिँ बाचा दिएर, जुन चाहिँ वादा दिएर, जुन चाहिँ प्रमिस गरेर जनता सत्तामा आएको त्यो व्यवस्था परिवर्तन, तर पहिलाको भन्दा पनि झन् बर्बाद व्यवस्थाहरू बनाएको छ। र यसमा चाहिँ उहाँहरूले हामीले चाहेको जवाब त त्यो हो नि त। त्यस कारणले गर्दाखेरि आज
तर गणेशज्यूले चाहिँ र क्यापले चाहिँ
मुख्यमन्त्रीले जनता भेट गर्नु, मुख्यमन्त्री जनता भेट्नु जानु भनेको सिस्टमले व्यवस्थाले काम भएको छैन, स्पष्ट भएको छ।
भएको छैन र त्यसै कारण उहाँ जाँदैछ जनता भेट
आज सिक्किममा मुख्यमन्त्री भेट्दाखेरि मात्रै काम हुने व्यवस्था भएको छ र प्रत्येक मान्छेको सपना छ आज अघि उहाँको चाहिँ एकताल मुख्यमन्त्री मैले भेट्नु पाऊँ भनेर, मुख्यमन्त्री भयो भने काम हुन्छ।
मुख्यमन्त्री भेटौँ भनेर।
र यसरी त देश सरकार चल्दैन नि त।
तर होइन, यो यस्तो यो।
सिस्टम छ नि त। यता आफ्नो आफ्नो सरकार, आफ्नो आफ्नो गाउँको जिम्मेवारी छ, लोकल सेल्फ गभर्मेन्ट छ, गाउँले पाएको सरकार छ, गाउँले पाएको सरकारलाई पञ्चायतको पुरा पुरा अधिकार दिएर गाउँ पञ्चायतलाई सम्हाल्नु लाउनु पर्यो।